एकाउन्टिङ फर डिबेन्चरको दुईवटा भिडियो यसअघि मैले बनाइसकेको छु, जसको पहिलो भिडियोमा concept of debenture, difference between debentures and equity shares and issue of डिबेन्चर्सको journal entry भन्ने, दोस्रो भिडियोमा redemption of debenture, issue of debenture at redeemable कन्डिसन्सको बारेमा तपाईँले हेर्नु भएको होला। अब यो तेस्रो भिडियोमा तपाईँहरूले redemption of debenture not only by cash but by converting debentures into shares, issue of debentures other than cash, over subscriptions, calls in advance, calls in arrears सबै थोक हुन्छ। तर यो सबै एकाउन्टिङ फर सेयर जस्तै हुन्छ, खालि त्यहाँ सेयरको ठाउँमा डिबेन्चर लेख्नुपर्ने हुन्छ। त्यसैले यसलाई म डिटेल्समा लग्नुभन्दा जाँचमा सोध्ने खालका क्वेसनहरूलाई आधार बनाएर आजको भिडियो बनाउन गइरहेको छु। आजको क्लासमा तपाईँहरूले सिक्नुहुनेछ redemption of debentures by converting into shares। यसअघि हामीले सेयर रिडिम्सन गर्दाखेरि खास गरेर लमसम बेसिसमै जाँचमा क्वेसन सोध्ने हो। हामी के गर्थ्यौँ त? डिबेन्चरलाई डेबिट गर्थ्यौँ, डिबेन्चर्स एकाउन्ट डिआर। जति डिबेन्चर हामी फिर्ता गरिरहेछौँ त्यसलाई हामी डेबिट गर्छौँ र टु डिबेन्चर होल्डर्सलाई हामी क्रेडिट गरेका थियौँ, डिबेन्चर्स होल्डर, ठिक छ। Being amount made due to debentures holder, यो नाइरेसन भयो। अब यो डिबेन्चर होल्डरलाई हामीले के गर्नु पर्यो? तिर्नु पर्यो। त डिबेन्चर होल्डरलाई अब के गर्ने? डेबिट गर्ने, डिबेन्चर होल्डर अकाउन्ट डेबिट। अनि पार्ट टूमा डिबेन्चरलाई फिर्ता गर्दाखेरि क्यास तिरेको हो, भुक्तानी गरेको हो थ्रु ब्याङ्क, त्यसैले हामी के लेखेका थियौँ? टु ब्याङ्क एकाउन्ट। यो डिबेन्चर फिर्ता गरे। अब आज म के सिकाउन सके, आज म के बताउन कोसिस गरिरहेको छु भने अब ब्याङ्क त्यसलाई पैसा नतिर्ने, डिबेन्चर होल्डरलाई डिबेन्चर फिर्ता गर्दाखेरि पैसा नतिर्ने, बरु सेयर नै दिने कम्पनीको, ठिक छ। जति उसलाई तिर्नुपर्ने हो त्यति सेयर दिने हो, सिम्पल। त ब्याङ्कको ठाउँमा के लेखिदिने? Share capital. यो नलेखेर, यो ब्याङ्क नलेखेर यसको ठाउँमा सेयर क्यापिटल लेखिदिने, कुरो सकियो, सेयर क्यापिटल एकाउन्ट। यसलाई नै हामी भन्छौँ कन्भर्टिङ डिबेन्चर्स इन्टु सेयर्स। कहिलेकाहीँ के हुन्छ, यो 8% डिबेन्चर फिर्ता गरेर 10% डिबेन्चर त्यसलाई इस्यु गरिदिने। त यसरी पैसा तिर्ने ठाउँमा डिबेन्चर फिर्ता गर्दाखेरि हामीले कम्पनीले पैसा तिर्नुपर्छ, त्यो पैसा तिर्ने ठाउँमा सेयर नै तिर्न सकिन्छ या अर्को नयाँ डिबेन्चर इस्यु गर्न सकिन्छ। त तपाईँले खासमा ध्यान दिनुपर्ने कुरा भने यो जुन ब्याङ्क एकाउन्ट हामी क्रेडिट गर्छौँ त्यो ठाउँमा सेयर क्यापिटल एकाउन्ट गर्ने। कहिलेकाहीँ यसको ठाउँमा नयाँ डिबेन्चर नै दिने हो, पहिलावाला डिबेन्चर फिर्ता गरेर नयाँ डिबेन्चर दिने हो भने यहाँ न्यू डिबेन्चर्स एकाउन्ट पनि हामी लेख्न सक्छौँ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब प्रश्न उठ्छ कि त्यसलाई सेयर कति दिने त, कति सेयर दिने त्यसलाई? या त्यो सेयर प्रिमियममा पनि दिन सकिन्छ, डिस्काउन्टमा पनि दिन सकिन्छ र पार भ्यालुमा पनि दिन सकिन्छ, ठिक छ। त नम्बर अफ सेयर पहिला हामीले निकाल्न सक्नुपर्छ। यस्तो केसमा जब हामी सेयर दिने कुरा आउँछ त नम्बर अफ सेयर निकाल्नुपर्छ र त्यो नम्बर अफ सेयर कसरी निकाल्ने त यहाँ लेख्नुपर्छ पेएबल एमाउन्ट, कति एमाउन्ट पेएबल छ कसलाई? To debenture holder. Debenture होल्डरलाई कति तिर्नुपर्ने हो र त्यसमा रेट अफ सेयरले डिभाइड गर्ने हो। अर्थात् पेएबल एमाउन्ट जति तिर्नु छ, यो पेएबल एमाउन्ट यहाँ दिएको हुन्छ, यति एमाउन्ट हामीले यसलाई पे गर्नु छ, त्यो एमाउन्टमा रेट अफ सेयरले डिभाइड गरिदिने। जस्तै मानौँ हामीले 10 लाख रुपियाँ तिर्नु छ अनि सेयरको दाम 100 रुपियाँ छ भने 100ले भाग गर्ने, यदि प्रिमियममा छ भने 100 प्लस प्रिमियम गर्ने, 100 प्लस प्रिमियम गर्ने, र यदि डिस्काउन्टको केस छ भने 100 माइनस डिस्काउन्टले भाग गर्ने। यसले नम्बर अफ सेयर पत्ता लाग्छ। र यस प्रकार नम्बर अफ सेयर निकालिसकेपछि हामी यो ब्याङ्कको ठाउँमा के लेख्छौँ?
सेयर क्यापिटल एकाउन्ट लेख्छौँ। के लेख्छौँ? To share capital account. र जसरी कि तपाईँलाई थाहा छ, नम्बर अफ सेयर जुन यहाँबाट हामी निकालेका हुन्छौँ त्यसमा 100ले गुणा गर्ने, किनभने सेयर क्यापिटल जहिले पनि फेस भ्यालुले हामीले दिनुपर्छ र त्यो एमाउन्ट यहाँ लेख्ने। अब प्रश्न उठ्छ, यो त पार भ्यालुको केसमा छ, यदि प्रिमियमको केसमा छ भने के हुन्छ त? प्रिमियमको केसमा नम्बर अफ सेयर कम आउँछ, 100ले गुणा गर्दाखेरि यहाँ एमाउन्ट चाहिँ हाम्रो घटिहाल्छ। अनि त्यो बेलामा हामी यहाँ premium on issue of share भनेर क्रेडिट गर्छौँ, किनभने यो हाम्रो लागि इन्कम भइहाल्छ, क्यापिटल गेन हो। त्यहाँ पनि हामी के गर्छौँ, यो number of share into प्रिमियमवाला रेटले हामीले मल्टिप्लाई गरिदिन्छौँ। र यदि डिस्काउन्टको केस छ भने त्यो बेला यो एमाउन्ट चाहिँ हाम्रो बढी भइहाल्छ, किनभने त्यहाँ बढी सेयरको सङ्ख्या आउँछ कम रेट भएको कारणले। अनि त्यो बेला हामी यहाँ के गर्छौँ त? Discount on issue of share भनेर लेख्छौँ र त्यहाँ पनि लेख्ने भनेको यही हो, नम्बर अफ सेयर इन्टु डिस्काउन्टवाला रेटले गुणा गरेर हामी त्यसलाई डेबिट गर्छौँ। त्यस प्रकार तिनटैलाई म एकै ठाउँमा गरिदिएको हो। के यदि डिस्काउन्टको केस छ भने डेबिट गर्ने, प्रिमियमको केस छ भने क्रेडिट गर्ने। डिस्काउन्ट र प्रिमियम छैन, पार भ्यालुको केस छ भने खालि यो गर्ने र यो गर्ने। ठिक छ। अब म एउटा क्वेसन लिन्छु र त्यो क्वेसनलाई गरेर देखाउँछु। यहाँ मैले तीनवटा क्वेसन लिएको छु। पहिलो क्वेसनमा डिभेन्चरलाई इक्विटी सेयरमा कन्भर्ट गरेको छ, दोस्रो क्वेसनमा डिभेन्चरलाई प्रिफरेन्स सेयरमा कन्भर्ट गरेको छ भने तेस्रो क्वेसनमा डिभेन्चरलाई डिभेन्चरमै कन्भर्ट गरेको छ। क्वेसन तीन किसिमको भए पनि प्रक्रिया चाहिँ एउटै छ। तसर्थ यहाँ हेरौँ त अब यसलाई कसरी बनाउने। पहिलो क्वेसनमा पढेर देखाउँछु। माथि दिएको छ give journal entries in the books of relevant companies for the followings. यो यसको जर्नल इन्ट्री बनाउनुहोस् भनेर तपाईँलाई भनेको छ। पहिलो क्वेसन छ, a limited company converts 2000 12% debentures of rupees 100 each issued at 10% discount, यहाँ डिस्काउन्ट छुटिरहेछ, into equity shares of rupees 50 each at par. अर्थात् यहाँ 2000 डिभेन्चर छ, 12% को रेटमा त्यो डिभेन्चर इस्यु भएको थियो, त्यो डिभेन्चरलाई त्यो डिस्काउन्टमा इस्यु भएको थियो, त्योसँग हाम्रो सरोकार छैन। अहिले अब फिर्ता गर्दाखेरि त्यसलाई सेयरमा बदलिदिने रे, त्यो पनि कतिको रेटमा? 50 रुपियाँको रेटमा। अनि सबभन्दा पहिला त हामीले डिभेन्चर फिर्ता बोलाउनु पर्यो। अनि के हुन्छ, 12% यो एक नम्बरको लागि, यो solution for question number 1, right. के हुन्छ त, 12% डिभेन्चर्स एकाउन्ट डिआर कति छ? 2000, रेट कति छ? 100 भन्दाखेरि 2 लाख। अनि त्यहाँ के लेख्नु पर्यो? 12% डिभेन्चर होल्डर एकाउन्ट, त्यसलाई त हामीले 2 लाख रुपियाँ फिर्ता गर्नु पर्यो। नरेसनमा त्यही narration, being amount made due to debenture holder, debenture holder, यसरी हामीले डिभेन्चर फिर्ता गर्छौँ। अब फिर्ता गरेपछि यसलाई त तिर्नु पर्यो 2 लाख रुपियाँ। अनि अब यसलाई हामी के गर्छौँ त? 12% debenture holder account DR गर्छौँ 2 लाख। अनि त्यसलाई के दिनु छ त? सेयर क्यापिटल दिनु छ, इक्विटी सेयर दिनु छ। यो एक नम्बर क्वेसन गरिरहेको छु मैले। अनि इक्विटी सेयर कति दिने छ? 50 रुपियाँको रेटले दिने हो। त यहाँ लेख्ने टु सेयर क्यापिटल अकाउन्ट। अब कतिवटा सेयर दिने? मैले भर्खर यहाँ बताएको थिएँ, नम्बर अफ सेयर निकाल्नु पर्यो। नम्बर अफ सेयर निकाल्दाखेरि पेएबल एमाउन्ट कति छ? 2 लाख रुपियाँ। यो पेएबल एमाउन्टमा रेट अफ सेयरले डिभाइड गर्ने, भर्खर बताएको थिएँ। पेएबल एमाउन्ट तपाईँको 2 लाख छ, रेट अफ सेयर 50 रुपियाँ छ। यो पार भ्यालुको केस हो। यदि यो प्रिमियम भएको भए यसमा जोड्ने, डिस्काउन्ट भयो भने यो रेटबाट घटाउने। अनि यो कटेर कतिवटा आउँछ त?
4000 सेयर आउँछ। अब यो 4000मा 50ले गुणा गर्ने भनेपछि 2 लाख हुन्छ। यस प्रकार बिइङ, अब नाइरेसन लेखौँ, being conversion of 2000 12% debentures into 4000 equity shares at the rate of rupees 50 each। यसरी हामी नाइरेसन आफ्नो भाषामा लेख्न सक्छौँ, नाइरेसनमा केही छैन, बिइङ लगाएर यहाँ यो कपी गर्दा पनि हुन्छ। त यो केसमा के हेर्नुभयो त? डिभेन्चर होल्डरलाई के दियो? सेयर क्यापिटल दियो। अब यहाँ दोस्रो क्वेसनलाई लिउँ। दोस्रो क्वेसनलाई B Limited converts 2213% debentures of rupees 100 each into 15% preference shares of rupees 100 each, अलिक छुट्टै थियो, at a premium of 10% each fully paid up। यहाँ इच हुँदैन, फुली पेड अप। अब यहाँ के भनेको छ त? 13% डिभेन्चरलाई प्रिफरेन्स सेयरमा कन्भर्ट गर्ने। अब यहाँ डिभेन्चर 13% भयो भने यहाँ 13% लेख्ने। 13% डिभेन्चर, डिभेन्चरको रेट कतिवटा डिभेन्चर छ? 2200, 100को रेटले छ भने पनि यो अब कति हुन्छ? 2,20,000। कति हुन्छ यो? 2,20,000 भयो। अनि यहाँ पनि अब 12% होइन, यो 13% डिभेन्चर हो, त यहाँ 13% गर्ने र यो लेख्ने 2,20,000। यो त बुझ्नुभयो होला होइन? यो त सबमा यस्तै गर्ने हो, debenture account DR to debenture holder account। अब यो यिनीहरूलाई के दिने त? 13% डिभेन्चर होल्डर यो 2,20,000लाई के दिनु छ त? यहाँ अब ध्यान दिनुहोस्, यो 2,20,000लाई अब सेयर क्यापिटल दिने होइन कि प्रिफरेन्स सेयर दिने हो, यही मात्र चेन्ज गर्नु छ। अनि यहाँ के लेख्ने? To 15% preference share। अब प्रश्न उठ्छ कतिवटा सेयर दिने, त्यसको लागि के गर्नु? यो फर्मुला युज गर्नु पर्यो। यहाँ लेख्नु पर्यो नम्बर अफ प्रिफरेन्स सेयर, कतिवटा सेयर दिने त? पेबल एमाउन्ट त अब यहाँ 2 लाख छैन, कति छ? 2,20,000 छ। अनि सेयरको रेट 50 पनि छैन, सेयरको रेट 100 रुपियाँ छ र त्यसमा पनि प्रिमियम छ 10%, भनेपछि के गर्ने? 100 प्लस 10 गर्ने। अनि कति हुन्छ? 100 प्लस 10 गरेपछि 110 हुन्छ। अनि 110ले यहाँ कटाइदिनु त, 11 दिनु 2000, 2000 प्रिफरेन्स सेयर दिनु पर्यो। अब यहाँ के गर्नु पर्यो त? 2000, रेट त जहिले पनि 100को हुन्छ, भनेपछि त यहाँ 2 लाख एमाउन्ट मात्र आयो। अनि कता घट्यो त? क्रेडिटमा घट्यो, घटेन? हो, मैले भनेको छु नि त क्रेडिटमा घट्छ। अनि क्रेडिटमा घटेपछि यहाँ के लेख्ने? टु प्रिमियम अन इस्यु, यसलाई म हटाइदिएँ नाइरेसनलाई, ठिक छ। यहाँ 2,20,000 छ, यहाँ 2 लाख मात्र छ, किनभने त फेस भ्यालुमै हामीले सेयर इस्यु गर्ने हो। अब यो घटेको एमाउन्टलाई हामी के लेख्छौँ? Premium on issue of preference share, बस, किनभने यो प्रिमियममा छ। अनि 2000 इन्टु 10 गर्नुहोस् भनेपछि 20,000। अब हेर्नु त यो जति छ त्यति मिल्यो यो हो। यस प्रकार हामीले यसलाई केमा कन्भर्ट गरिदियो त? 13% डिभेन्चरलाई 15% प्रिफरेन्स सेयरमा कन्भर्ट गरिदिनुहोस्। प्रोसेस यही हो, त्यहाँ सेयर क्यापिटल थियो, यहाँ प्रिफरेन्स सेयर छ, अरू केही फरक छैन। अब तेस्रो क्वेसनलाई हेर्नुहोस् त, यहाँ छ तेस्रो क्वेसन। तेस्रो क्वेसनमा के छ भने C Limited company converts 2700 14% debentures at the rate of rupees 50 each लाई केमा कन्भर्ट गर्ने त? फेरि डिभेन्चरमै कन्भर्ट गर्ने, एट 16% डिभेन्चर्समा कन्भर्ट गर्ने। केही छैन, अरू सब जस्ताको त्यस्तै गर्ने हो। अब यहाँ के गर्ने हो त? 14% डिभेन्चर्स होल्डर एकाउन्ट DR, कतिवटा डिभेन्चर छ? 2700, डिभेन्चरको रेट अब 100 छैन, 50 छ। अनि यसलाई गुणा गर्नु त कति हुन्छ? 1,35,000 हुन्छ। अब यहाँ हामी के लेख्छौँ त? 14% डिभेन्चर होल्डर लेख्छौँ, यो पनि एमाउन्ट 1,35,000 हुन्छ। अब यो 1,35,000 यहाँ फेरि 14% लेख्ने, किनकि यो 14% डिभेन्चर छ। यहाँ हुन्छ 1,35,000, यसलाई हामी डेबिट गर्छौँ 1,35,000।
अब दिनु के छ त? डिभेन्चर दिनु छ। कति पर्सेन्टवाला डिभेन्चर हो त? अब यो सेयरको ठाउँमा अब डिभेन्चर दिने। यहाँ लेख्ने टु 16% डिभेन्चर्स अकाउन्ट। अब यो कतिवटा डिभेन्चर दिने त? यसको लागि त यहाँ आउनु पर्यो। के लेख्नु पर्यो अब? नम्बर अफ डिभेन्चर्स, कति डिभेन्चर दिने, number of share, number of debentures, त्यही प्रोसेस सेम छ। अनि पेबल एमाउन्ट कति छ भाइ? 1,35,000। अब यहाँ कति लेख्ने त? 1,35,000 लेख्ने। अनि रेट अफ सेयर कति? अब यहाँ रेट अफ सेयर नभनेर रेट अफ डिभेन्चर भन्नु पर्यो, कुरो त्यही छ। रेट अफ न्यू डिभेन्चर, किनकि पुरानो डिभेन्चर त 14% थियो, न्यू डिभेन्चर अब त्यसलाई 16% इस्यु गर्नु छ। अनि त्यसको रेट कति छ त? यसको रेट छ 100 र डिस्काउन्ट छ 10%। त के गर्ने? 100 माइनस 10 गर्ने, किनभने यो डिस्काउन्टमा, यहाँ हेर्नुहोस्, डिस्काउन्टमा इस्यु गरिरहेछ त डिस्काउन्टवाला रेटले भाग गर्ने। अब 90 भइहाल्यो, 100 माइनस 10 गरेपछि कति हुन्छ? 90। यो 0 0 कट्यो। अब यसले डिभाइड गर्नुहोस्, कति हुन्छ? 1500। अर्थात् त्यसलाई 16% डिभेन्चर कतिवटा दिनु पर्यो? 1500 दिनु पर्यो। तर रेट त 100कै लगाउनु पर्यो यहाँ। अनि यो कति भइहाल्छ? 1,50,000। मिल्यो? मिलेन। यहाँ डेबिट 1,35,000 छ, यो 1,50,000 छ। किन मिलेन? किनभने हामी डिस्काउन्टमा दिएका छौँ। अब त्यो डिस्काउन्ट कहाँ आउँछ? डेबिटमा आउँछ। यसले discount on issue of 16% debenture, यसरी यसलाई अब डेबिट गर्छौँ। कति त? 1500 इन्टु 10, 15,000 भयो। यस प्रकार यो डेबिट र यो क्रेडिट बराबर भयो। ठिक छ। डिस्काउन्टमा इस्यु गर्दा डिस्काउन्ट डेबिट भइहाल्यो र प्रिमियममा गर्दा प्रिमियम क्रेडिट भइहाल्यो। यस प्रकार हामी रिडिम्सन अफ डिभेन्चर गर्दाखेरि यदि क्यास तिरिरहेछौँ भने टु ब्याङ्क क्रेडिट गर्ने, यदि सेयर दिइरहेछौँ भने सेयर क्यापिटल गर्ने, प्रिफरेन्स सेयर क्यापिटल दिइरहेछौँ भने प्रिफरेन्स सेयर गर्ने र नयाँ डिभेन्चर इस्यु गरिरहेछौँ भने नयाँ डिभेन्चर इस्यु गर्ने। ठिक छ। तपाईँ यस भिडियोबाट आशा छ तपाईँले सिक्नुभयो होला के redemption of debenture by converting debentures into shares or new debentures or preference shares.